सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो टपिकको बारेमा थोरै चर्चा गर्छौँ। यो के भनेको छ भन्दाखेरि जापानमा आउँदै गर्नुहुन्छ तपाईँ है, जापानमा तोक्ते किन अर्थात् होटल रेस्टुरेन्टको सेक्टरमा आउनका लागि कसरी आउने अथवा के के छ त यसको प्रक्रियाहरू भन्ने छ है, के के डकुमेन्ट चाहिन्छ के छ, त्यो चाहिँ अर्को अवस्था हो, त्यो चाहिँ अर्को पार्ट हो है। त्यो चाहिँ अब तपाईँको मान्छे अनुसार पनि भर पर्छ के चाहिन्छ के गर्छ भनेर चाहिँ त्यो वकिलहरू अथवा तपाईँको न्युकानको वेबसाइटबाट हेर्न मिल्छ, एउटा इमिग्रेसनको वेबसाइटबाट। अब यो भनेको के हो, पहिला चाहिँ हामी यसको बारेमा चर्चा गर्छौँ है। वर्किङमा जापान जाने अथवा कोरियामा नाम निक्लेन जापान जाने है भन्ने मान्छे अथवा ब्याचलर पढ्दै गर्दा है, पढिसकेपछि नेपालमा केही गर्छौँ अथवा लोकसेवा पढ्छौँ भन्दै भन्दै गर्दा भोलिका दिनमा जापान जाने सोच आयो है। आउँदा आउँदै चाहिँ अब हामी कसरी जाने के गर्ने भन्ने बारेमा है धेरैलाई कन्फ्युज पनि हुनसक्छ, कसैलाई थाहा नहुन पनि सक्छ। मैले जति बुझेको छु र मैले तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। अब यो एसएसडब्लु भनेको चाहिँ 2019मा है, तोक्ते किन भनेको चाहिँ स्पेसल स्किल वर्क भनेर भन्छ। यो चाहिँ 2019मा चाहिँ जापान सरकारले जापानको गभर्मेन्टबाट निकालेको यो नयाँ भिसा हो है। यसले चाहिँ जापानमा भएको है जनशक्तिको अभावलाई परिपूर्ति गर्नका लागि यो बनाएको हो है। अब यसमा चाहिँ कोरियाको भन्दा हल्का फरक चाहिँ है, एपिएसभन्दा हल्का फरक चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ इक्जाम पास मात्र गरे हुन्छ कि अरूलाई जित्नु परेन है। जस्ट तपाईँले पास मात्र गर्नुभयो है, तपाईँसँग पास मात्र गर्नु, जस्तै प्लस टूको इक्जाम पास गर्नुहुन्छ है, ब्याचलरको इक्जाम पास गर्नुहुन्छ, त्यस्तै तपाईँको प्लस टूमा तपाईँको 100मा तपाईँले 35 अथवा 36, 35 ल्याए, विशेष गरेर 35 ल्याए पास हुन्छ है। हो, यो 35 ल्याएपछि पास हुन्छ नि। त्यस्तै यसमा पनि तपाईँले जो यिनीहरूले सोचेका हुन्छन् है, यिनीहरूको पनि छुट्टा छुट्टै इक्जाम हुन्छ। तपाईँ होटेलमा आउने भए होटेलको इक्जाम दिने है, सरी है, अब म फेरि कन्टिन्यू गर्छु। होटेलमा आउनुहुन्छ भने होटेलको इक्जाम दिने, रेस्टुरेन्टमा आउनुहुन्छ भने रेस्टुरेन्टको इक्जाम दिने है। अब यो इक्जाम कहिले खुल्छ के खुल्छ भन्दाखेरि चाहिँ एउटा प्रमोटिक भन्ने छ है, त्यसको वेबसाइटमा गएर त्यहाँबाट चेक गर्न सकिन्छ। काठमाडौँमा अथवा पोखरामा बुटवलमा कहिले इक्जाम हुन्छ अनि कुन कुन सिटीमा इक्जाम लिन्छ भनेर चाहिँ त्यसको वेबसाइटमा गएर चेक गर्न सकिन्छ। त्यो चाहिँ सबैले चेक गर्न सकिन्छ है। कसरी फर्म भर्ने के गर्ने भनेर त्यो वेबसाइटमा सबै नेपालीमै छ, त्यहाँनिर तपाईँले नेपालीमा हेर्नुहुन्छ, राम्रोसँग पढेर त्यहाँबाट गर्न सकिन्छ। अब यिनीहरूको मोडल क्वेसन के आउँछ कस्तो आउँछ भन्ने कुरा हुन्छ एउटा है। मोडल क्वेसन मात्र प्रिपेरेसन गरेर तपाईँ जानुभयो भने चाहिँ पास मार्क्स लिनुहुन्छ है। पास मार्क्स लिनुभयो भने चाहिँ तपाईँले अरूलाई जित्नु परेन कि, जस्तै मसँग कम्पिटिसन गरेर चाहिँ यतिवटा कोटा छ, यो भित्र चाहिँ म पुर्नुपर्छ है भन्ने चाहिँ छैन है। जस्ट तपाईँले त्यहाँनिर इक्जाम दिएर है पास मार्क्स मात्र लिनुभयो र तपाईँसँग सर्टिफिकेट छ र तपाईँको नियमको नरोक सकिन्छ। जिएलपिटी त चाहिहाल्छ, जिएलपिटी त बाउ हो है। यो चाहिँ यानपोको पास गरेको सर्टिफिकेट त यो चाहिहाल्यो, यो जुनबाट एप्लाई गर्दा पनि है, यो चाहिँ बाउ हो, यो त चाहिहाल्यो। यहाँबाट होटेलबाट गर्दा पनि चाहियो, यसलाई रेस्टुरेन्ट गर्दा पनि चाहियो है। त खाइको गर्नुहुन्छ, खाइकोबाट गर्दा पनि चाहियो, अथवा बिल्डिङ बनाउने कन्स्ट्रक्सनबाट गर्दा पनि चाहियो है। तपाईँले जेबाट गर्दा पनि यो जिएलपिटी चाहिँ चाहियो। जिएलपिटीको पास मार्क्स के दिन्छ के हुन्छ भन्ने त्यो पनि छुट्टै छ, त्यो पनि जिएलपिटीको वेबसाइटमै छ, यो सबै वेबसाइटमा छ भनेर भन्नु होला। हल्का म सर सजिलोसँग बुझाउने कोसिस गर्दैछु है। हेर्नु, अब यसमा चाहिँ फ्युचर चाहिँ यो मैले अस्ति खाइको भिडियो बनाएको थिएँ है, यानि कि केयर गिभरको भिडियो बनाएको थिएँ, त्यो त्यस्तै सेम हो है। 5 वर्षसम्म बस्न मिल्छ, 5 वर्ष बिचमा तोक्तै किन इचिगोबाट निगोको इक्जाम हुन्छ है। निगोको इक्जाममा तपाईँले नाम निकाल्न सक्नुभयो अथवा त्यहाँबाट चाहिँ तपाईँले पास गर्न सक्नुभयो भने चाहिँ निगोमा किरिखाइ गर्न पाइन्छ तपाईँको भिसा। निगोमा किरिखाइ गर्नुभयो भने तपाईँले जापानमा कोसिन भिसाको कोसिन देखिरु हुने बेलासम्म बस्न चाहनुहुन्छ अथवा बस्न पाउनुहुन्छ, तपाईँसँग त्यति किसिमको क्राइटेरिया चाहिँ पुरा हुन्छ है। र त्यसमा तपाईँ ब्याचलर पास हुनुहुन्छ भने त्यही अनुसारको कम्पनी खोजेर त्यताबाट एप्लाई गरेर त्यो गर्न पनि मिल्छ। नेपालमा हल्का धेरैलाई झुलाउने कोसिस अथवा धेरैलाई बुझाउन गाह्रो हुने क्वेसन भनेको चाहिँ जापान जान गाह्रो छ ऊ छ भन्ने हो। हल्का पढ्नुहुन्छ, हल्का मिहिनेत गर्नुहुन्छ भने त्यस्तो गाह्रो चाहिँ केही छैन है। अर्काको देशमा आउने हो, तपाईँले यति बेलासम्म नेपालमा त्यत्रो पढ्नुभयो, हल्का 1-2 महिना मिहिनेत गर्नु हो भने चाहिँ तपाईँले यो सजिलैसँग पास गर्न सक्नुहुन्छ।
अब रह्यो यहाँ आएर काम गर्ने कुरा रह्यो। काम त तपाईँ अब जहाँ पनि गर्नु पऱ्यो है, नेपालमा हुनुहुन्छ, जापान हुनुहुन्छ, जहाँ हुनुहुन्छ जहाँ काम चाहिँ गर्नु पऱ्यो, काम नगर्ने कसरी खानु दिन्न है। अब यहाँनिर क्वेसन आउँछ, होटेल र रेस्टुरेन्टको इक्जाम त कसरी फर्म भर्ने, के गर्ने भनेर हुन्छ। एउटा पर्मेटिकको वेबसाइट हुन्छ, त्यहाँनिर जानु र त्यहाँनिर होटेलको इक्जाम कहिले हुन्छ, के हुन्छ भनेर चाहिँ त्यहाँनिर तपाईँले सबै कहिले हुन्छ भनेर अनलाइनमा देखाउँछ है। अनि त्यसपछि तपाईँले फर्म भर्ने, फर्म भरेर इक्जाम दिन जाने। होटेलमा आइसकेपछि है तपाईँले बिचमा इक्जाम दिएर चेन्ज गर्न पनि पाउनुभयो। यो रह्यो धोक्ते किन होटेलमा कसरी आउने, के गर्ने भन्ने। अब यसको लागि चाहिँ अब कति टाइम लाग्छ, के गर्छ भन्ने हुन्छ। तपाईँले जति अहिले अब कति कम कन्दिर भइरह, त्यहाँ कतिवटा भिसा सिन्से हुँदैछ, के हुँदैछ भन्ने कुरो चाहिँ त्यो हल्का टाइम लाग्न सक्छ। विशेष गरेर तपाईँले नाम निकाल्नु भयो भने चाहिँ लगभग लगभग त्यस्तो केही नराम्रो काम गर्नु भएको छैन भने चाहिँ स्योर जस्तो हो आउन पाउने चाहिँ है। तपाईँले कम्पनी चाहिँ खोज्नु पऱ्यो, कम्पनी खोजेर भेटाउनु भयो भने चाहिँ यसरी चाहिँ आउन सकिन्छ है। अब यहाँनिर हामीले बुझ्दै गर्दा चाहिँ एउटा होटल, जस्तै म होटल चाहिँ मेरो होटल म नेपालबाट आउँदाखेरि चाहिँ काबुसिकी काइसा एडिबी भन्ने कम्पनीमा आएँ है। अब यसमा आउँदाखेरि चाहिँ मसँग 1 इयरको भिसा थियो है। अब म यहाँ आएर यसले चाहिँ मलाई नेपालबाट आउँदाखेरि मलाई 20 मान दिन्छु भनेको थियो, यानि कि 2 लाख दिन्छु भनेको थियो। 20 मान दिएन र म बिडिए भन्ने कम्पनीमा जान्छु, यही भिसा लगाएर चाहिँ पाइन्न, फेरि सिन्से गर्नुपर्छ। फेरि तपाईँले फेरि एप्लाई गरेर फेरि तर नेपाल जानु चाहिँ पर्दैन, जापानबाट चाहिँ सिन्से गर्न पाइन्छ है। यसको बारेमा विस्तृत रूपमा चाहिँ वकिलसँगै सल्लाह गर्नु होला है। अब कसरी लिने, के लिने भन्ने हुन्छ। लगभग लगभग नबुझेका भाइ बहिनीहरू चाहिँ यहाँनिर मसँग 1 वर्षको भिसा छ है, म यो कम्पनीमा जान्छु, म यही भिसा युज गरेर जान्छु, पछि 1 वर्षपछि फेरि एक्सटेन्सन गरे भयो त भन्ने हुन्छ है। त्यस्तो चाहिँ हुँदैन। तपाईँले चाहिँ यो कम्पनीबाट चाहिँ भिसा निकालेको भएर चाहिँ यही कम्पनीको लागि भनेर युज हुन्छ भन्ने कुरो चाहिँ आएको छ। त्यही भएर आफूले जानेको कुरा आफूले जानेकोमा मुढीबेल चाहिँ नगर्नु होला। तपाईँले केही आएन केही भएन भने चाहिँ इमिग्रेसनमा गएर सोद्धा पनि हुन्छ है। अब हाम्रो चाहिँ मेन भनेको चाहिँ तपाईँले यसरी आउन चाहिँ मिल्छ भन्ने, कसरी आउन मिल्छ, के हो त वास्तविकता भन्नेको लागि चाहिँ भिडियो हो है, बुझ्नुभयो नि। अब पैसा भन्ने कुरो त अब पैसा कति हुन्छ त स्यालेरी भन्ने कुरो हुन्छ। स्यालेरीको रियालिटी त्यही हो, सबैमा लगभग लगभग 20 मान 22 मान हुन्छ, त्यहाँबाट काट्ने सुक्का हो, त्यही सुक्कामा त्यही अनुसार चाहिँ चल्ने हो है। अब यहाँ ब्याचलर पास भयो भने यहाँ आएर अर्को नर्मल गिरिङको भिसामा चेन्ज गर्न पाउनुहुन्छ, तर तपाईँ त्यसको लागि कम्पनी खोज्नु पऱ्यो, यताउता दुःख त दुःखै छ है। अब नर्मल्ली तपाईँको यो वर्किङ भिसामा आउँदा अथवा यसमा आउँदाखेरि चाहिँ तपाईँले पाउने भनेको चाहिँ यस्तै हो, सबैलाई यही नै हो। यहाँ आएर सकेपछि तपाईँले केही दुःख गरेर एसएसडब्ल्यू इचीबाट चाहिँ निमा चेन्ज गर्न सक्नु भने चाहिँ तपाईँको फ्युचर चाहिँ ब्राइट हुन्छ है। ब्राइट त त्यति साह्रो ब्राइट चाहिँ होइन, नर्मल्ली अब 5 वर्षपछि घर जानुपर्छ, ऊ गर्नुपर्छ भन्ने चाहिँ भएन। अनि तपाईँहरूले चाहिँ पछि आफ्नो बुढी लिन पायो, छोराछोरी लिन पायो है। अब यस्तो छ प्रक्रिया चाहिँ। अब यसको क्वेसनहरू हुन्छ, एउटा मोडल क्वेसनहरू हुन्छ, म केही दिनपछि यसको मोडल क्वेसनहरू सल्भ गरिदिन्छु है। होटलको मोडल क्वेसन, अनि रेस्टुरेन्टको मोडल क्वेसन, अनि जेएलपिटीको मोडल क्वेसन। लगभग लगभग यति गरिसकेपछि तपाईँ जेएलपिटी पास गर्ने बेलासम्म अथवा यो च्यानलबाट चाहिँ तपाईँ जेएलपिटी पास गर्नु अथवा होटलको यतिसम्म चाहिँ तपाईँ गर्न सक्ने चाहिँ खुबी है, यति चाहिँ तपाईँले राम्रोसँग पढ्नुभयो, मिहिनेत गर्नुभयो भने चाहिँ पास हुनुहुन्छ। अक्षर कतिको बुझेको छ, बुझेको छैन कि बुझेको छ, कतिको बुझ्न सक्नुहुन्छ है। अब ल त केही भयो भने चाहिँ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। साइडमा तपाईँको फेसबुकको लिङ्क छ, त्यहाँबाट गएर आफूले नबुझेको कुरा पनि त्यहाँनिर लेख्न सक्नुहुन्छ है। र अर्को कुरा चाहिँ हामी चाहिँ मान्छे लिँदैन, यो नेपालबाट मान्छे लिने यो लिने यस्तो यस्तो चाहिँ गर्दैन, जस्ट तपाईँले जानकारीको लागि मात्र है। अब कसरी आउने के आउने भन्ने चाहिँ यो भयो है, कहाँबाट आउने के आउने भने चाहिँ तपाईँ आफै डिसिजन गर्नु, तपाईँको लाइफको चाहिँ आफै गर्नु। यो कसैको कुनै कन्सल्टेन्सीले प्रमोट गरे पनि होइन, केही होइन, म आफूले जानेको कुरो तपाईँलाई भनेको मात्र, राइट। फ्युचर चाहिँ यस्तो हुन्छ है, अब भोलि आएर चाहिँ तपाईँले यो पढ्ने बेला है, पढ्ने बेलामा आएर र भोलिका दिनमा मैले पढ्न पाइनँ है, त्यति बेला मलाई गुड गाइडनेस भएन भन्ने चाहिँ नहोस् कसैलाई पनि है। अब आफूले चिने जानेका आफ्नो नजिकका मान्छेलाई त फोनबाट भने पनि है, नेपालभरिको मान्छेलाई भन्न सकिन्न है। अब यो चाहिँ रियालिटी अथवा यथार्थ चाहिँ यो हो है, मैले बुझेको र मैले बस्दै गर्दा मैले भोगेको कुरा र मेरो पसलमा आएर धेरैले दुःख सुनाइरहेको हुन्छन् है। लगायत मेरो फेसबुकमा पनि धेरै कमेन्टहरू आइरहेको हुन्छन्, यस्तो यस्तो के गर्दा हुन्छ भनेर आइरहेको हुन्छन्। मेन भनेको चाहिँ अब तपाईँले बुझ्नुपर्ने पहिला चाहिँ भरममा नपरौँ है कोही पनि है भन्ने कुरो चाहिँ आजको यो भिडियोबाट बुझियो। अब यसमा कसरी पढ्ने के गर्ने भन्ने कुरो चाहिँ नेक्स्ट टाइमको नेक्स्ट अर्को भिडियोमा आउँछ, राइट। र आजलाई चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि तोक्ते किनेको होटेल अथवा रेस्टुरेन्टमा कसरी के कसरी आउन सकिन्छ भन्ने कुरो भयो। एउटा चाहिँ प्लस टू पास गरेर, 12 पास गरेर, अर्को ब्याचलर पास गरेको है, नेपालमा ब्याचलर पास गरेको मान्छे आउनु। पहिला यो 12 पास गरेको सङ्घ भन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ 5 वर्षभित्रमा इक्जाम दिएर पास गरेन भने चाहिँ नेपाल फर्किनु पऱ्यो है। 5 इयरपछि चेन्ज गरेर पास गर्न सकेन, 5 इयरको बिचमा चाहिँ इक्जाम पास गर्न सकेन भने चाहिँ कनाडा चाहिँ नेपाल फर्किनु पऱ्यो अथवा कुनै नयाँ स्टेटसमा चेन्ज गर्नु पऱ्यो। यही चाहिँ तपाईँले नेपालमा भएको नेपालबाट त्रिभुवन युनिभर्सिटी र कुनै पनि सब्जेक्टमा अथवा उसमा दाइगाको पास गर्न, दाइगाको पास छ भने चाहिँ तपाईँले केही गरी यो होटेल अथवा रेस्टुरेन्टको सेक्टरतिरको उताको निगेको इक्जाम 5 वर्षभित्रको इक्जाम पास गर्नु होइन भनेपछि 5 वर्षको बिचबिचमा तपाईँले त्यति बेलासम्म त कोही सेम्पाई दाईहरू अथवा कोही आफूले चिनेको मान्छेहरू त चिन्नुहुन्छ है, त्यति बेला चाहिँ तपाईँ अर्को नर्मल भिसामा चाहिँ चेन्ज गर्न पाइन्छ है। त्यो भएर चाहिँ सकेसम्म चाहिँ नेपालमा युनिभर्सिटी पास गरेर आउनु होला, तपाईँलाई चाहिँ यो चाहिँ एउटा राम्रो गाइडनेस पनि हुनसक्छ है। ल आजलाई चाहिँ दाइगाको पास गरेर आउँदा चाहिँ हल्का सजिलो हुने रहेछ जापानमा भन्ने कुरो चाहिँ। दाइगाको भनेको प्रायः ठाउँमा सबैमा राम्रो हुन्छ कि। अब यहाँ आएर चाहिँ तपाईँले कम्पनी खोल्न पनि सजिलो भयो, सबै सजिलो भयो है। आज चाहिँ हामीले अघिदेखि मैले भनिरहेको छु तोक्ते किन एसएसडब्ल्यूमा आउँदाखेरि चाहिँ होटल रेस्टुरेन्टमा कसरी आउने के आउने भन्ने कुरो भयो। एउटा चाहिँ के भयो, यो सम्बन्धित उसको इक्जाम पास गर्नु पऱ्यो है, अनि चाहिँ जेएलपिटी एन्फा पास गर्नु पऱ्यो, त्यसपछि कन्सल्टेन्सी खोल्ने अथवा कम्पनी खोल्ने, डाइरेक्ट एप्लाई गर्ने, सिओई आउँछ, एमएसएम जाने, छापार्ने, अनि टिकट काट्ने आउने प्रोसेस चाहिँ यस्तो रहेछ। ल धेरैले चाहिँ भ्रममा पर्नु भएको बुझ्नु भएको छैन भने चाहिँ यसरी आउन मिल्छ है। ल आजलाई यति गरौँ, नेक्स्ट भिडियो हेर्दै गर्नु होला। Thank you.